यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
शुक्रबार सर्वोच्च अदालतले न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले चाहिँ उचित विकल्प र कानुनी प्रक्रिया बिना सुकुम्बासी वा तथा अव्यवस्थित बसोबासीलाई आवासबाट निष्कासन नगर्न सरकारको नाममा अन्तरिम आदेश दियो। भन्नाले सुकुम्बासी बस्ती जुन ढङ्गले राज्यले हटाइराखेको छ, बालेन सरकारले हटाइराखेको छ, त्यसमा चाहिँ रोक लगायो शुक्रबारको सर्वोच्च अदालतको अन्तरिम आदेशले। सुरुदेखि नै हर्क साम्पाङले यो होइन सुकुम्बासी बस्तीहरू सरकारले उजाड गराउँदै गर्दा, खाली गराउँदै गर्दा सुरुदेखि नै विरोध गर्नुभएको थियो उहाँले। उहाँको यति बेला नैतिक विजय भएको जस्तो पनि देखिन्छ। तपाईँले कसरी हेर्नुभयो शुक्रबारको सर्वोच्च अदालतको अन्तरिम आदेशलाई कसरी हेर्नुभयो? सरकारलाई त अवरोध झड्का लाग्यो होइन, के भन्नुहुन्छ?
झड्का लाग्यो। हो, अब यसमा सम्मानित सर्वोच्च अदालतले जुन ढङ्गले न्यायपूर्ण आदेश दिएको छ, यो आदेशलाई शिरोधार्य गर्न सरकार बाध्य छ।
हजुर हजुर।
यो आदेशको विपरीत कहीँ कतै डोजर नचलाइयोस्। म सुन्दैछु नेपालगञ्ज कतातिर चल्यो रे, यो सरकारको गैर संवैधानिक कुरा हो।
हो, बाँकेतिर, बाँके कोहलपुरमा
बाँके हो, बाँकेको कोहलपुरमा जुन ढङ्गले डोजर चलेको छ
होइन, अदालतको आदेश विपरीत भएन पुण्य सर, यो के हो यो?
यो आपत्तिजनक छ। अदालतको आदेश विपरीत त निषेधाज्ञा जारी गरेको थियो। इन्द्र चामलिङ राईको पनि त घर भत्काइयो। खैर, यो विषयभन्दा पनि मूल विषयवस्तुमा आउँ।
हो।
बधाई छ, शुभकामना छ हर्क साम्पाङज्यूलाई, जसले राजनीतिक नैतिक हिसाबले विजय प्राप्त गर्नुभयो। सुकुम्बासीहरूलाई रक्षा गर्ने गुरुत्तर दायित्वको बिडो नेकपा एमाले र श्रम संस्कृतिले उठाएको छ।
हो।
हर्क साम्पाङज्यू र रामबहादुर थापा बादलले उठाउनु भएको छ, केपी शर्मा ओलीज्यूले उठाउनु भएको छ।
हो।
हो, त्यो मोर्चामा कानुनी ढङ्गले पनि उहाँहरूको विजय भयो।
हो।
नैतिक, कानुनी, राजनीतिक विजय भएको हुनाले बाल बाल सुकुम्बासीहरू बचेका छन्।
हो।
तर बालेन सरकारको निर्दयी डोजर फेरि पनि गाउँ बस्ती जताततै चल्ने खतराको बादल मडारिएको छ।
हो।
तपाईँलाई यति कुरो भन्छु कि यस्तो हो भने यो सरकारले संविधान मिचेको ठहर्नेछ, कानुनलाई उल्लङ्घन गरेको ठहर्नेछ र अदालतको आदेशले देशैभरि डोजर चल्न ठप्प हुनुपर्ने हो। पुनर्वासको व्यवस्था नगरिकन, बस्ती व्यवस्थापन नगरिकन, लगत सङ्कलन नगरिकन, प्रस्तावित बस्ती निर्माणको प्राधिकरण नबनाइकन यो ढङ्गले जसरी अमानवीय क्रूर तरिकाले डोजर चलाएर गरिबहरूको छातीमाथि शिरमाथि गिर खेल्ने जुन प्रयत्न यो सरकारले गरेको छ, यो एकदमै आपत्तिजनक छ।
हो हो।
र हर्क साम्पाङज्यूले अब यो विषयमा बुलन्द आवाज उठाउनुपर्छ। अदालतको आदेश विपरीत, अदालतको आदेशलाई टेरपुच्छर नलगाइकन I am the state भन्दै जुडिसियरीलाई धक्का हानेर बालेन सरकारले यदि डोजर चलाउँछ भने जनअदालतबाट नागरिकहरू, सुकुम्बासीहरू, गरिबहरू, नेपालीहरू जुरुक्कै उठेर त्यो डोजरको साँचो जनताले खोज्नेछन्।
भनेपछि यो हर्क साम्पाङको नैतिक विजय हो, यसरी हेर्न सकिन्छ यसलाई?
नैतिक, कानुनी, राजनीतिक सम्पूर्ण विजय हो यो।
हजुर।
नैतिक त हुँदै हो, कानुनी विजय पनि भयो नि त। यसलाई
हो।
कानुनको हिसाबले पनि आदेशद्वारा डोजरको चाबी खोसिएको छ। यो आदेश मात्रै होइन, यसले डोजरको चाबी खोसेको छ।
हो।
नजाने अरू धेरै कति गरिबहरूको झुपडीमा यो डोजर चल्दै थियो, कति मान्छेको बस्ती उजाड गर्दै थियो।
हो। हो।
हेर्नुहोस्, भगवानको अदालतमा एक एक हिसाब छ के।
हो। हो।
यही पृथ्वीमा पनि दैविक दण्ड हुन्छ। मलाई डर छ, मलाई खतरा छ कि यो डोजर चलाउनेहरूको परिवारमा ठुलै दुर्घटना हुन सक्छ, यिनको पनि आँसुका धारा बग्ने दिन आउन सक्छ। यिनीहरू नर्क त खस्ने नै छन्। गरिबहरूमाथि, गरिब गुरुवा अनि उत्पीडित सुकुम्बासीमाथि इतिहासमा राणा शासनमा पनि यति ठुलो दमन भएन जति ठुलो दमन गरेको छ। अब अपार्टमेन्टमा पठाइदिने नाममा 25-30 जना, सुन्नु, 25,
हो, आजबाट पढाउन सुरु गरियो भन्ने कुरा छ त न्यूनतम आधारभूत सेवा पनि पाइएन भन्ने कुरा छ। हेर्नुहोस् त त्यहाँ।
सुन्नु, एउटा कुरा के भने 25-30 जनालाई पढाए जस्तो गरेर लाखौँ विद्यार्थीको भविष्यमा बञ्चर चलाइएको छ।
हो।
ती लाखौँ भाइ बहिनीहरू प्लस टूको परीक्षा दिइरहेका विद्यार्थीहरूको पढाइ स्वाहा भएको छ।
हो हो।
हजारौँ लाखौँ मजदुरहरूको रोजगारी खोसिएको छ। कैयौँ बस्तीहरू निदाउन सकेका छैनन्। आधी नेपाल डिप्रेसनमा छ अहिले, किनभने जताततै डोजर चलाउँदा बाँके बर्दिया आधी खाली हुन्छ, कैलाली कञ्चनपुर आधी खाली हुन्छ, नेपालै आधी खाली हुन्छ।
हो।
अहिले मैले बुझेसम्म जस्तो चितवनमा भनौँ अथवा धरानमा, दाङमा, यता कञ्चनपुर, कैलाली जताततै डोजर चलाउने गरी सरकारले प्रबन्ध गरेको भन्ने कुरा आएको छ।
हो
र यो सरकारले त तपाईँको यो नदी किनारको 20 मिटरको मापदण्ड जो कायम फेरि गर्यो नि, त्यो पनि त मानेन, 40 मिटरमै गइरहेछ नि त सरकार।
हो हो हो।
त्यसो भए हुनाले सरकार अटेरी ढङ्गले अगाडि बढिरहेछ।
होइन, अदालतले ब्रेक लगायो सरकारको यो कामलाई होइन, पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो सरकारलाई।
कुमार रेग्मीज्यू जस्तो मानवता बोकेको, नित्यानन्द पाण्डे जस्तो खारिएको अनुभवी न्यायाधीशहरूको इजलासले यो आदेश दिएको छ। त्यसो त अहिले चौथो वरीयताको मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश नियुक्त गर्ने गरी सरकारले
हो, त्यो विषयमा एकछिनपछि हामी आउँछौँ। हो
त्यस कारणले गर्दा अहिले माइतीघर मण्डलामा थाल ठटाएर सुकुम्बासीहरूले खबरदारी गरेका छन्।
हो
दाङमा उठे उनीहरू, कैलालीमा उठे, कञ्चनपुरमा उठे, पूर्वमा उठे, पश्चिममा उठे, चारैतिर उठे, काठमाडौँमा उठे र हेर्नुहोस् 3000 भन्दा बढी घरमाथि डोजर चलाइएको छ।
हो हो। होइन पुण्य सर, आज हेर्नुहोस् त हेटौँडामा यो अलिकति भिडियो देखाउनु होला तपाईँले। भिडियोमा हजारौँ सुकुम्बासीहरूले आज हर्क साम्पाङलाई हार्दिकताका साथ स्वागत गरेका छन्। त्यहाँ हेर्नुहोस् है।
अब यहाँ हामी हेर्छौँ
ल हेर्नुहोस्, हजारौँको सहभागिता छ आज हेटौँडामा। भव्य स्वागत भयो सुकुम्बासीहरूले हेटौँडामा हर्क साम्पाङलाई। उहाँहरूको आवाज मुद्दा उठाए, घाँसपासको सुनिता माग सरकारसँग जोरदार ढङ्गले राख्यो भनेर उहाँहरूले हेर्नुहोस् त, हजारौँ छन् त्यहाँ होइन। कसरी हेर्नु पुण्य सर यसलाई?
हजारौँ हजार। अब यस्तो छ, सुकुम्बासीको आशा भरोसाको दियो भनेर हामी उदाइसक्यौँ।
हो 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 हो।
हर्क साम्पाङज्यू उदाउनु भयो, सुदन किराँती उदाए, म उदाएँ, तपाईँ उदाउनु भयो, हामी छौँ।
होइन, कोहलपुरमा पनि यसरी आक्रोश पोखिरहेका छन्।
को होइन यस्तो नि, गुण भत्काइएको चराको त चिलबिल हुन्छ।
हो
यहाँनिर के भने उही हिन्दी फिल्मको शैलीमा
हो
आक्रमण गर्ने पनि भिलेन अनि हस्पिटलाइज गरेर खर्च दिने पनि भिलेन।
हो
अमरीश पुरीको रोल जस्तो भएन यो।
हो
पहिला तपाईँको घाइते बनाउने अनि ब्यान्डेज गरिदिने, यो काहीँ नीति हुन्छ।
हो
त्यसकारण घर भत्काइएका मान्छेलाई अपार्टमेन्टमा लानु भने चाहिँ कस्तो हो भने नि, तपाईँको सारा सर्वस्व लुटेर तपाईँलाई दुई छाक खान दिनु जस्तो हो, यस्तो काहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो सरकारले जसरी अन्धधुन्ध एडिबीको लोन स्याङ्सन गर्न र थप ऋण लिनको लागि बागमती एकीकृत सभ्यताको नाउँमा 55 अर्बको खेलोमेलो गर्न जसरी यो देशको गरिब सुकुम्बासी भूमिहीनमाथि डोजर चलाएको छ।
हो
हो, हुकुमबासी थिए होलान्, तिनीलाई पहिचान गर्नु पर्थ्यो, लगत सङ्कलन गर्नु पर्थ्यो, तर त्यो अरबौँ खरबौँको क्षति भएको छ।
हो हो
व्यवसायीहरूको मल सपिङ कम्प्लेक्समा डोजर चलाइएको छ, ज्यादती गरिएको छ।
हो
इतिहासमा यस्तो कहिले पनि भएन, यो आपत्तिजनक छ। र जनकजी, म फेरि पनि भन्छु, कुनै पनि दिन याद गर्नुहोला, कुनै पनि दिन
हो। होइन, यो सुकुम्बासीहरूको विद्रोहले नै यो सरकार फ्याँक्ने स्थिति आउँछ पुण्य सर, त्यो नआउला भन्न सकिँदैन त्यसो भए।
एमाले होइन, हिजो जेनजी मुभमेन्टलाई ख्यालटट्टा सम्झिँदा हुन त नक्कली जेनजीको घुसपैठ भयो, अघिल्लो दिन शान्तिपूर्ण थियो। भोलि कुनै पनि दिन शान्तिपूर्ण तरिकाले, बुद्धवादी तरिकाले, अहिंसात्मक तरिकाले, गान्धीवादी तरिकाले लाखौँ सुकुम्बासीहरूको एउटा मानव समुद्रले सिंहदरबार घेर्यो, बालुवाटार घेर्यो भने के यो सरकार बच्छ?
हो
त्यो भिडले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री घोषणा गर्यो, मलाई राष्ट्रपति घोषणा गर्यो भने पनि आश्चर्य मान्नु पर्दैन, तपाईँलाई सञ्चार मन्त्री घोषणा गर्यो भने पनि आपत्ति मान्नु पर्दैन।
हो
त्यसकारण देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हिलो दुलोमा, चटाइमा, गुन्द्रीमा बसेर मेहनत गर्ने गरिबहरूको पक्षमा लागेको, सुकुम्बासीको पक्षमा लागेको, छाना नाना खानाको व्यवस्थापन हुनुपर्छ भन्ने समाजवादी चिन्तन लिएको नेकपा एमाले, हर्क साम्पाङज्यूको श्रम संस्कृति लगायतका विपक्षी पार्टीहरू जुरुक्कै उठेर सङ्गठित विद्रोहलाई बाणी दिए भने यो सरकार एक मिनट पनि टिक्न सक्दैन। र बालेन शाहले जुन जुन गल्ती गर्नुभएको छ, अब हेर्नुहोस्, अहिले तपाईँ प्रसङ्गमा पक्कै आउनुहुन्छ।
हो हो
कालापानीको सवालमा, लिपुलेकको सवालमा धारा टार्ने गरी कर्मकाण्डीय तरिकाले एउटा डिप्लोमेटिक नोटको खेस्रो फ्याँकेको छ, त्यो बाहेक केही पनि गर्न सकेन।
हो हो।
भारतले त्यसलाई धोती लगाइदियो, त्यसलाई टेर पुच्छर लगाएन।
होइन, यहाँको संसदीय समितिले फिर्ता ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दियो सरकारलाई, तर सरकार तैचुप मैचुपको अवस्थामा छ होइन।
संसदीय
तत्काल भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले होइन सिधै नकार्यो, त्यसपछि सरकार गुपचुप छ अहिले।
अब सरकारले के गर्नु पर्थ्यो? यदि हर्क साम्पाङज्यू जस्तो प्रधानमन्त्री, म जस्तो फरेन मिनिस्टर हुन्थ्यौँ भने हामी के गर्थ्यौँ भने तत्कालको लागि भारतीय राजदूतलाई बोलाएर मेमो थम्याउँथ्यौँ, स्पष्टीकरण सोध्थ्यौँ। अनि चित्त नबुझ्दो भएमा उही open veins of the Latin America, 5 century of the pillage of continent जस्तो महान कृति जसलाई एदुआर्दो बोलानेले लेख्नुभयो, त्यो किताब संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा जाँदा ह्युगो चावेजले बाराक ओबामा तत्कालीन राष्ट्रपतिलाई दिनुभएको थियो।
हो
तिनै महान राष्ट्रपति, दिवंगत राष्ट्रपति ह्युगो चावेजले जसरी भेनेजुएलाको मूल नीतिको खिलाफमा अमेरिकनहरूको चलखेल कन्सपिरेसी भनेर त्यहाँ राजदूत, अमेरिकी राजदूतलाई पर्सना नन ग्राटा लगाउनु भएको थियो, त्यसै गरी इन्डियन राजदूतलाई पनि भोलि पर्सना नन ग्राटा लगाउन सक्ने अवस्था हुन्थ्यो।
हो
नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनौँ, हरेक वर्ष युएनको जेनरल एसेम्ब्ली हुन्छ, त्यस महासभा, त्यसमा प्रधानमन्त्री वा राष्ट्रपति जान सक्छन् अथवा फरेन मिनिस्टर जान सक्छन्।
हो, महासभा,
राष्ट्रपति भन्दा पनि प्रधानमन्त्री वा फरेन मिनिस्टर वा परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्री, विदेश मन्त्री।
त्यतिखेर नेपालले अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, नेपालको नेसनल लाइब्रेरी, ब्रिटिस लाइब्रेरी अनि भैरव रिसालले 2015 सालमा कालापानी लिपुलेख लिम्पियाधुराको जनगणना गरेको प्रमाण, यी आदि तथ्यहरू लिएर गएर भिटो पावरयुक्त दुई राष्ट्र रुस र चीनलाई सहमतिमा लिएर यदि युएनको जेनरल एसेम्ब्लीमा एउटा स्पेसल रेजोल्युसन पास गर्ने हो भने, तपाईँको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी अभिसन्धिमा टेकेर जाने हो भने अवश्य पनि भारत नतमस्तक हुन्छ र त्यसपछि त्यहाँ नेपालको सैन्य पोस्ट, नेपालको प्रहरी, नेपालको प्रशासनिक इकाइ स्थापना गर्न सकिन्छ।
हो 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 हो
त्यतातिर यो सरकार लागेन। एम्बेसडर एट लार्ज नियुक्त गरेर यो विषयमा बेजिङ र दिल्लीलाई ध्यानाकर्षण गर्नुपर्नेमा सरकार काशी जाने कुतीको बाटोतिर छ।
हो
हर्क साम्पाङ वा हामी जस्तो व्यक्तित्व भइदिएको भए त्यो काम गरेर फाइनली कालापानी लिपुलेख लिम्पियाधुरा जस्ता चुच्चे नक्सामा केपी शर्मा ओलीज्यूले समेट्नु भएको छ, व्यवहार त त्यसलाई हामी कार्यान्वयन गरेर जान्थ्यौँ। तर अहिले हेर्नुहोस्, भारतले एकतर्फी रूपमा कैलाश मानसरोवरसम्म जानको लागि त्यो ट्रान्जिट पोइन्ट बाटो बनाइसकेका छ।
हजुर, बाटो बनाइसके। हो
बालेन शाह आफ्नो एउटा खालको उन्मादमा छ र उसले वास्तवमा जनताको आँखामा छारो हालेको छ। नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो एक पाइलो चाहिँ सार्यो, त्यो त जसले पनि गर्थे, हिजोको सरकारले पनि गरेको।
हो हो हो
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर उहाँले स्पष्ट रूपमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भूभाग हो, यसमा तपाईँहरूको दाबी हुनु भएन भनेर आग्रह गरेपछि चिनले पेन्डिङमा राखेको थियो।
हो
आज फेरि त्यसलाई भारतले कार्यान्वयन गर्दैछ।
हो
त्यसकारण हाम्रो सार्वभौम सत्ता र भूगोल खतरामा छ। र अर्को कुरो, महँगी यति धेरै बढ्यो, स्ट्रेट अफ होर्मुजबाट होइन कि इरानबाट होइन कि मेडिटेरियन सी र ब्ल्याक सीको बाटोबाट भारतले ल्याएको तेल किनेर सस्तो भाउमा किनेर जनतालाई असाध्यै महँगो भाउमा यो बिचौलियाहरूले बेचिरहेका छन्, पेट्रोल पम्पवालाहरूले बेचिरहेका छन्, आयल निगमले बेचिरहेको छ। महँगी 10 गुणा बढेको छ, राष्ट्रिय अर्थतन्त्र धुजा धुजा भएको छ, सेयर मार्केट ध्वस्त भएको छ, व्यापारीहरू पलायन भएका छन्। दुई मारवाडीको दुई खेमा छ, एउटा खेमा मालपानीवाला सरकारलाई पुरै धन्दा सेट भएर बिचौलियाको रूपमा सघाउ गरिरहेको छ, अर्का यो देशमा जरा गाडेका मारवाडीहरूलाई थुनेर निरुत्साहित गरिएको छ र देश लगभग मल्टिपल अर्ग्यान फेलियरमा जाने कन्डिसनमा सुकुम्बासीहरू, गरिबहरू, यो महँगीबाट प्रताडित, रोजगारी गुमाएकाहरू। अब तपाईँलाई म भन्छु, मिनबहादुर गुरुङ भन्ने एकजना देशभक्त गुरुङको छोरो जसले सञ्चालन गरेको अरबौँ रुपियाँको भाटभटेनी सुपर मार्केटमा 1500 2000 मान्छे मजाले काम गर्दै थिए, सबको रोजगारी खोजिएन।
हो हो
श्रम बजारमा लाखौँ मान्छेहरू बेरोजगार थपिएका छन्। यो सरकारले कसरी धान्छ? अब यहाँ नाटक के छ भने अपार्टमेन्टमा लगिदिने।
हो
तपाईँले भने अपार्टमेन्ट सुविधा सम्पन्न अपार्टमेन्ट हो किमार्थ होइन, झारा टार्ने 2 किलोको मुसा दौडिने अपार्टमेन्ट हो। त्यहाँ लगेर लगभग बन्धक बनाएर जनतालाई त्यहाँ सुकुम्बासीलाई राख्न पाइँदैन। खबरदार, म तपाईँलाई के भन्छु भने कुनै पनि दिन यी सुकुम्बासीहरू जहाँ भत्काइएको छ नि ती टेन्ट राखेर बसे, पाल टाँगेर बसे भने यो सरकारले केही गर्न सक्नेवाला छैन। त्यो विद्रोह हुन सक्छ र अबको विद्रोह भनेको रक्तपात नभइकन शालीन ढङ्गले शान्तिपूर्ण तरिकाले हुन्छ। त्यसले समाजवादको आधार स्तम्भ बनाउँछ, गरिबहरूलाई मुक्ति गर्छ। यो सरकार धनीहरूको हो। तपाईँले देख्नु भएन, जब रासपा सांसदहरूले नक्कली सुकुम्बासी बनेर ऐलानी जग्गाहरू कब्जा गरेर बसे, वन क्षेत्र निकुञ्जको जग्गा कब्जा गरे, केपी खनाल जस्ता नक्कली सुकुम्बासीहरूले सरकारी जग्गा कब्जा गरे।
हो। अदालतको फुल कोर्ट पनि बस्यो हिजो शुक्रबार, तर त्यसले पनि कुनै एकमत ल्याउन सकेन भन्नाले अब एकाकै हुन सकेन, उनीहरू मैतक्य हुन सकेन, एकमत हुन सकेन। उनी डाक्टर मनोज कुमार शर्मा त्यतिकै बाहिरिएका छन्।
अहिले प्रधान न्यायाधीशको सिफारिसमा वरीयता मिचिएको भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार रिट हाल्नु भएको छ सर्वोच्चमा। अब यो सर्वोच्चमा विचाराधीन विषय छ, कसरी हेर्नु भएको छ सपना प्रधान मल्ल पहिलो वरीयतामा होइन हुँदाहुँदै उहाँलाई चाहिँ अहिले अब प्रधान न्यायाधीशमा नियुक्तिको सिफारिस नगरिएको भन्दै अब पूर्व प्रधानमन्त्री, पूर्व अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ, उहाँले पनि 1.5 करोड महिलाहरूमाथिको यो प्रहार भनेर भन्नुभएको छ। उहाँले पनि दह्रो खरो विरोध गर्नुभएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
अब पहिलो कुरो त सुशीला कार्की आमै रोइ कराई गर्नुको कुनै अर्थ छैन। भले उहाँले कति जायज कुरा उठाउनु भयो होला, कति सङ्कीर्ण कुरा उठाउनु भयो होला।
हो
अब सपना मल्ल प्रधान र महिलाको प्रतिनिधिको रूपमा मात्रै उहाँले किन हेरेको?
हो
उहाँ त सिङ्गो देशको न्यायमूर्ति हो नि, जेन्डर इस्युमा मात्रै खुम्चाउने हो। यहाँनिर कहीँ न कहीँ दाल में कुछ काला है टाइपको उहाँको अभिव्यक्ति आयो। हुन त उहाँले स्वीकार गर्नुभएको छ।
होइन, तर मनोज कुमार शर्मा भन्दा धेरै अब्बल, मभन्दा पनि धेरै अब्बल, मनोजसँग तुलनै हुँदैन भन्नुभएको छ उहाँले, सपना प्रधान मल्ल।
म भन्छु हो, म तपाईँलाई त्यही भन्दैछु हो। मनोज शर्मालाई त चिन्दिनँ म, को हो मलाई थाहा छैन पनि भन्नुभएको छ उहाँले। त्यति मात्रै होइन, हार्वर्ड पढेको विद्वान, अन्तर्राष्ट्रिय क्षेत्रले समेत मानेको, लैङ्गिक हिंसाको विषयमा नयाँ कानुन निर्माण गर्ने अत्यन्तै काबिल, मभन्दा पनि क्षमतावान सपना मल्ल प्रधानलाई पन्साउनु ठुलो ऐतिहासिक भुल हो।
हो
यो बालेन सरकारले गर्नु नगर्नु गर्यो भनेर उहाँ झुक्किरहनु भएको छ।
हो
तर तपाईँलाई एउटा कुरा भन्छु, योभन्दा अगाडि सर्वप्रथम त हर्क साम्पाङज्यूले भदौ 23 र 24 को घटनामा सरकारलाई सजिलो पार्नको लागि कानुन निर्माण गर्ने वा त्यस अनुसारको आदेश वा फैसला दिनको लागि यो ढङ्गको सेटिङ भयो भन्ने आशंका गर्नुभएको छ। यसो भनिरहँदा फेरि हामीलाई कन्टेम्प अफ कोर्ट भन्न सक्छन्, न्यायालयको अपमान भन्न सक्छन्।
हो अहिले सहकारी ठगीलाई उन्मुक्ति दिन समेत हुन सक्छ भन्ने कुराहरू गरिराख्नु भएको छ।
हो,
उहाँले त आफ्नै उपसभामुख भन्नाले आफ्नो पार्टीबाट उपसभामुख बन्नुभयो कि रूपकुमारी ठाकुर विरुद्ध पनि वक्तव्य भन्नाले खेद प्रकट गर्नुभएको छ। उहाँले पनि अब यो होइन चारजनाको जो छजनामा चारजना अब प्रमुख प्रतिपक्षी दलको नेतामा भीष्मराज चाङजामले, त्यसपछि प्रधानमन्त्री बालेन शाह भइहाले, त्यसपछि कानुन मन्त्री पनि पदेन सदस्य हुनुहुन्छ प्रधान न्यायाधीश नियुक्तिको बेलामा, त्यसपछि सविता गौतम र रुबी कुमार ठाकुर चारजनाको सहमतिले चाहिँ अब जुन ढङ्गले चौथो वरीयताको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्त गर्ने सिफारिस गरिएको छ, त्यसमा खेद प्रकट गर्नुभएको छ उहाँले।
तपाईँलाई म एकछिन विश्राम दिएर 2 तोलाको जिब्रो म फड्कार्छु, 2 धार्नीको टाउको तपाईँ हल्लाउनुहोस्।
हजुर हजुर
एकछिन मलाई केही कुरा राख्ने अनुमति दिनुहोस्।
हजुर
तपाईँलाई के भन्छु म भने यसको अलिकति अन्तर्कथामा जानुहोस्।
हो
हामीलाई त मनोज कुमार शर्माज्यूको क्षमता काबिलियतमा शङ्का छैन।
हो
व्यक्तिगत रूपमा उहाँ भला मानुस हुनुहुन्छ, भले एनसेल सम्बन्धी
होइन, उहाँको पनि एमालेमा बलको कार्यालयमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल एमालेको प्रधानमन्त्री हुँदाखेरि, त्यति बेला एमालेबाट प्रधानमन्त्री हुँदाखेरि उहाँ पनि बलको कार्यालयमा गएर बधाई खानुभएको रहेछ होइन?
होइन त्यो विषयहरू छ होइन, त्यतिखेर उच्च अदालत होइन, मलाई थाहा छ।
हो, सपना प्रधान मल्ल फेरि संविधान सभा सदस्य हुनुहुन्छ एमालेबाट।
हेर्नुहोस्, यो विषयको महाभारतै म तपाईँलाई खोल्दैछु, 10 मिनट तपाईँले धरिता दिए पुग्छ।
हजुर
छुटपुट विषय तपाईँले रफू भर्नुहोला।
हजुर
अब म विषयवस्तुमा आउँछु।
हजुर हजुर
भले एनसेलको कर छुट सम्बन्धी विवादित निर्णयमा उहाँलाई काहीँ न काहीँ मुछिएको छ, त्यो विषय मलाई थाहा भएन, तर पनि उहाँलाई अब प्रलय भएन भने, आकाश खसेन धरती फाटेन भने संसदीय सुनवाई पनि एउटा औपचारिकता हो।
हो मनोज कुमार शर्मा अहिलेको होइन? हो हो हो
अब असामान्य स्थिति आएन भने लगभग अबको केही दिनमा उहाँ प्रधान न्यायाधीशमा शपथ खानुहुन्छ।
हो
अब दिनेश कुमार त्रिपाठीज्यूले रिट सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको छ, दरपेट भएको छैन, तर त्यो रिट उप सुनवाई भएर उहाँलाई वरिष्ठता मिचेर प्रधान न्यायाधीश बनाउन पाइँदैन भन्ने कुराको आदेश आउला भनेर अहिलेसम्म मैले परिकल्पना गरेका छैन।
सर्वोच्चमा रिट हाल्नु भएको छ। हो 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 हो
किनभने त्यस्तो आओस् छुट्टै कुरा हो, तर अलिकति त्यो खालको सेटिङ छैन या खेल अर्कै छ। सम्भवतः असामान्य प्रलय भएन भने मनोज कुमार शर्माज्यू अहिले 54 वर्ष 56 वर्षको हुनुभयो। 2027 साल फागुन 8 गते पर्सा जिल्लामा जन्मिनुभएका मनोज कुमार शर्माले स्नातकसम्म ल क्याम्पसबाट गर्नुभयो। त्यसपछि उहाँको उच्च शिक्षा पुणे युनिभर्सिटीबाट भयो। पुणे भने पुण्य होइन, फेरि मान्छे भ्रममा पर्छन्, इन्डियामा पुणे युनिभर्सिटी छ। खारेज भन्ने नहुन पनि सक्छ, किनभने राष्ट्रपति भएपछि पार्टी सदस्यता पूर्णतया खारेज हुन्छ।
हो तर हर्क साङले पार्टीबाट निकाल्नु भएको त होइन नि त अहिले।
तर पार्टीबाट निष्कासन गर्नु पर्दैन, सस्पेन्ड हुन्छ। जस्तो कृष्णबहादुर महरा सभामुखबाट फिर्ता आइसकेपछि अग्नि सापकोटा आएपछि पार्टी पद स्वतः सक्रिय हुनुभयो नि त, पार्टी सदस्यता खारेज हुँदैन।
त्यो रिन्यू जस्तो हुन्छ पार्टीमा, नवीकरण हुन्छ पार्टी।
तर अहिले उहाँको अवस्था हुन त कतिपय अजासु अति जान्ने सुन्नेले यो हर्क साम्पाङजीको नाटक हो, भित्र चाहिँ मनोज कुमार शर्मालाई ल्याउन सहमति गर्नु हो, यदि नाटक अनि बाहिर आएर ठुलो पब्लिसिटीको लागि स्टन्ट गर्नुभयो, उहाँले चाहिँ बाहिर लिप सर्भिस दिनुभयो, उहाँले चाहिँ भित्रबाट सपनाजी होइन कि अब ठिकै छ रुबी कुमारीलाई कुनै आदेश निर्देशन नदिइकन एज it is रहन उहाँले प्रेरित गर्नुभयो।
ए अँ
तदनुरूप हर्क साम्पाङज्यूको कुनै खुसामत नभएको, काने खुसी नभएको, प्रभाव नभएको हुनाले रुबी कुमारीले अब नयाँ नयाँ मिल्नुपर्छ भन्ने मान्यताको आधारमा बालेन शाहको निर्णयलाई ल्याप्चे लगाएको भन्ने कुरा यहाँ गाई गएर सुनियो। तर I don't think so, मलाई त्यो लाग्दैन। रुबी कुमारी ठाकुरलाई प्रधान न्यायाधीशको रूपमा मनोज कुमार शर्मालाई नै सहमति दिनु भनेर हर्क साम्पाङज्यूले कुनै दृश्य अदृश्य माध्यमले निर्देशन वा सन्देश दिनुभएको छैन। यो कुरोमा म ढुक्क छु। अब भन्नेहरूले च्यालेन्ज त के गरे भने यदि त्यसो होइन भने हर्क साम्पाङ त सर्वशक्तिमान हुनुहुन्छ आफ्नो पार्टीमा, उहाँले एउटा तुरन्त निर्णय गर्नु पर्यो। त्यो भनेको के भने ढाका कुमार श्रेष्ठमा विचलन आइसकेको बहानामा ब्रिफकेस काण्ड आएपछि तत्काल उहाँलाई समानुपातिक सांसदबाट फिर्ता बोलाइयो। उहाँको ठाउँमा विन्ध्यावासिनी कंसाकारलाई सांसद नियुक्त गरियो। त्यसै गरी अहिले श्रम संस्कृतिले चाहने हो भने रुबी कुमारी ठाकुरलाई फिर्ता बोलाउन सक्छ, उहाँको सांसद पद खारेज भएको सूचना निर्वाचन आयोगलाई दिन सक्छ र त्यो ठाउँमा नयाँ सांसद पठाउन सक्छ। हो, त्यो हिसाबले हर्क साम्पाङ जानुभयो भने हामी मानौला, उहाँले साँच्चै हृदयदेखि नै डिफर गर्नुभयो। होइन भने यो बाहिर त कुटे जस्तो गर्छु, म रोए जस्तो गर्छु भन्ने पब्लिक स्टन्ट हो, पब्लिसिटी स्टन्ट हो, यसले केही पनि गर्दैन भनिरहनु भएको छ। तर मलाई त्यो लाग्दैन। अब उपसभामुखलाई फिर्तै ल्याउनुपर्छ भन्ने एक्सट्रिमसम्म उहाँ जानुहुन्न होला। तर रुबी कुमारी ठाकुरले अहिले वास्तवमा हर्क साम्पाङज्यूलाई धोका दिनुभयो। उहाँले वास्तवमा
होइन, उहाँले त अब विज्ञप्ति नै जारी गरेर खेद प्रकट गर्नुभयो नि त।
विज्ञप्ति नै जारी गर्नुभएको छ, खेद प्रकट गर्नुभएको छ, तर पार्टीको सदस्य त होइन, व्हिप लाग्दैन। त्यसकारण उहाँलाई अहिले बाध्यकारी अवस्था छैन। हर्क साम्पाङज्यूको निर्देशन मान्न उहाँ बाध्य हुनुहुन्न। अब हुन त त्यसो त जब तपाईँ अराजनीतिक कोरा मान्छे पठाउनुहुन्छ तपाईँले भोग्ने परिणाम त यही हो। अब त्यस कारणले गर्दाखेरि यहाँनिर रुबी कुमारी ठाकुर परिपक्व उपसभामुख देखिनन्, उनको धोका हर्क साम्पाङज्यूको लागि घाउ जस्तो भयो, चोट जस्तो भयो।
हजुर, अब यहाँनिर हिजो मात्रै शुक्रबार पूर्व पर्यटन मन्त्री अब माओवादी हुँदै प्रलोपा हुँदै फेरि पार्टी छोडेर एक ढङ्गले निष्क्रिय भएको, तर संसदीय पार्टीसँग सघन छलफल अगाडि बढाइरहनु भएको पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङसँग मिल्नुभयो हिजो शुक्रबार। पार्टी उहाँहरूको एक ढङ्गले एकता भयो भन्नाले पार्टी एकता भने पार्टी प्रवेश भयो, उहाँहरूको अब नाम साम केही फेरिएको होइन के अरे। कसरी हेर्नुभयो हर्क साम्पाङसँग सुदन किराँती मिलेको विषयलाई कसरी हेर्नुभयो?
यो अलिकति ढिलो हो। सुदन किराँतीजीले माओवादीबाट विद्रोह गरिसकेपछि वा प्रलोपा स्रलोपा यो बाबुरामवाला रफु चक्कर, जनार्दन शर्मावाला रफु चक्करमा नलागेर त्यही बेलामा श्रम संस्कृतिसँग उहाँ मिल्नु पर्थ्यो।
हो।
हुन त चुनावमा उहाँले साथ दिनुभयो। अब उहाँ यो पटक सांसदको इतिहास रचना गर्न सक्नु भएन। उहाँले ध्रुवजीलाई साथ दिएर त्यहाँ जितेको अवस्था पनि हो भोजपुरमा।
हो हो
र ध्रुवजीले भोकल्ली बोल्नु भएको छ, अबको हामी कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा उहाँलाई ल्याउँछौँ, सुदन किराँतीजीलाई भन्नुभएको छ।
हो हो हो
अब मुख्यमन्त्रीमा ल्याउन सिटहरू पर्याप्त चाहिन्छ, उहाँ बहुमत चाहिन्छ, उहाँ लार्जेस्ट पार्टी बन्नुपर्छ, त्यतातिर उहाँहरूको पहल होला।
हो
अब उहाँले पनि यही मेसोमा अब एक हिसाबले भन्नुपर्दा प्रभाव क्षेत्रको हिसाबले पूर्व नै रोज्नु भएको हुनसक्छ।
हो
अब यहाँनिर मैले उहाँलाई बधाई शुभकामना दिन्छु।
हो
सुदन किराँतीजीले अलिक ढिलो भए पनि सही फैसला गर्नुभयो। अब हुन त सुदन किराँतीले हजारौँको सङ्ख्यामा मान्छे ल्याएको होइन, उहाँले केही निश्चित साथीभाइहरू ल्याउनु भयो, तर यसले राजनीतिक मनोवैज्ञानिक रूपमा त्यो पार्टीलाई कोरामिन दियो, बल पुऱ्यायो, आत्मविश्वास दोहोरो गरायो। अब मैले सुदन किराँती ल्याउँदा त यत्रो हलचल छ, कुलमान ल्याउँदा कस्तो होला, विपक्षी बेहोसै होलान् भनेर पनि उहाँले स्ट्याटस लेखिसक्नु भएको छ।
अब कुलमानजीलाई पनि मिलाउनु होला, सबैलाई मिलाएर लानुपर्छ।
हो, होइन कुलमानलाई पनि मिलाउने कुरा आइरहेछ।
कुलमानलाई मिलाउनुहुन्छ। उही महावीर पुन जस्तो अकडो मान्छे चाहिँ आउँदैनन्, किनभने उहाँ रासोपाको बी टिम हो। उहाँले हर्क साम्पाङज्यूलाई भन्नु नभन्नु भन्नुभएको छ। त्यसकारण फेरि
होइन, उहाँले त प्रधान न्यायाधीश सिफारिसको विषयमा पनि सहमति जनाउनु भएको छ।
होइन, उहाँ त रासोपै हो के, उहाँ रासोपा प्रवेश नगरेको रासोपा हो। अर्का एकजना पनि छन् राजावादी भन्दै हिँड्छन्, ती पनि रासोपाको बी टिम हो। दुई तिहाई पुऱ्याउनु पऱ्यो भने यी सबै आउँछन् एक एकवटा पदको आश्वासनमा। ल है पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब बेचौ है किनौ भन्दै हिँड्ने, इनोसेन्सीको नाटक गर्ने महावीर पुनको असलियत जनताले थाहा पाउँदै जान्छन्। देश भनेको केही होइन, ए यो भत्किन्छ बिग्रिन्छ भन्नुभएको छ।
तर उहाँले त्यत्रो काम त गर्नुभएको छ नि पुण्य सर, तपाईँले महावीर पुनको योगदानलाई तपाईँले बिर्सनु नि?
के योगदान?
त्यत्रो नेपालमा वायरलेस इन्टरनेट, त्यत्रो नेपालमा वाइफाई नै त्यो चल्ने सुविधा नहुँदाखेरि त्यो ढङ्गले उहाँले बेनीमा त्यत्रो काम गर्नुभयो।
होइन होइन, एउटा सुन्नु, एउटा फिस्टाले
अनि त्यहाँ कृषि औजार कारखाना चलाइराख्नु भएको छ अहिले।
कहिले होइन होइन कहाँ चलाउनु भएको छ?
खोइ तपाईँहरूको पार्टीले के गर्यो? काङ्ग्रेस एमाले त बेचेर खायो, के गर्नुभयो तपाईँहरू?
होइन होइन होइन, चलाएको छैन, चलाएको छैन। त्यो वाहियात प्रोपोगान्डा गर्न हुँदैन।
चला सुरु भइसकेको छ त्यहाँ।
होइन, सुरु गरेर परिणाम के आयो त त्यहाँ? उहाँ कुनै वैज्ञानिक पनि होइन, वैज्ञानिक पनि होइन, खासमा प्रोपोगान्डा हो।
परिणाम त यहाँ देखिने होइन होला नि त।
फिस्टाले आफ्नो तौलको आधारमा बाँस नुग्यो भन्ने भ्रम पाले जस्तै हो। नेपाली जनतालाई मूर्ख र बेवकुफ बनाएको हो। उहाँ अटेन्सन सिकर हो। उहाँको भूमिका राष्ट्रियताको सवालमा पनि गडबडीपूर्ण छ। हर्क साम्पाङज्यूलाई हेर्ने दृष्टिकोण पनि उहाँको गलत छ।
हजुर
त्यसकारण अब म अलिकति कुलमानजी र सुदन किराँतीजीको बिचमा जान्छु।
हजुर,
सुदन किराँतीजी आउनुभयो, बधाई शुभकामना। अब यसमा एउटा कुरो
होइन उहाँ त दोस्रो वरियता वरिष्ठ नेता हुनुभयो, के छ कसरी हेर्नुभयो?
ठिक छ, ठिक छ, ठिक छ। होइन होइन, त्यो हुनु होइन होइन, त्यसरी कहाँ हेर्दा हुन्छ?
अरू उपाध्यक्षहरू साइड लाग्ने अब को पाइलट हो त्यसो भए?
होइन होइन, सुन्नु,
नेकपा प्रचण्ड र केपी ओली भने जस्तै हो पहिलाको
उहाँलाई हेभीवेट व्यक्तित्वको रूपमा सिनियर लिडर त बन्नु नै पर्थ्यो त।
सिनियर लिडरको रूपमा मानियो नि त पार्टी।
उहाँको पूर्व पर्यटन मन्त्री हो, केन्द्रीय सरकारको राजनीतिक इतिहास छ, लेभल छ होइन।
हो, 10 वर्ष जनयुद्धमा त्यत्रो भूमिका खेल्नु हो।
अब हुन त जनयुद्धमा हामी जस्तो सुरुमै लाग्या होइन, पछि पछि लागे पनि गोपाल किराँतीजीलाई पछ्याउँदै उहाँ आउनुभयो। उहाँको योगदान छ, के छ, कसो छ, उहाँ अब सबै हिसाबले पर्फेक्ट हुनुहुन्छ। उहाँ त्यो वरिष्ठ नेता पद डिजर्भ गर्नुहुन्छ। अब भोलिको समस्या चाहिँ के भने, अब मैले यो कुरा भन्नै पर्छ कि श्रम संस्कृतिमा कुण्डली मार्न बसेका केही मान्छेहरूलाई सुदन किराँतीजीको व्यक्तित्व पच्न नपच्न सक्छ, त्यहाँ गुटहरूको आइल्यान्ड बनाउन सक्छन्, त्यहाँ नयाँ खालको चलखेल गर्न सक्छन्।
हो
त्यसकारण सुदन किराँतीजीलाई सम्मान दिँदै, इज्जत दिँदै र भूमिका दिँदै र थप व्यक्तित्वहरूलाई पनि सबैतिरबाट व्यक्तित्वहरूलाई स्वागत गरेर लानुपर्छ। यो ढङ्गले अगाडि बढ्नुपर्छ। यसले हर्क साम्पाङज्यूलाई स्ट्रङ बनाउँछ। अहिले उहाँको राजनीतिक एजेन्डा ठिक छ। सुदन किराँतीले हिजो गरेको भाषणले पनि बवन्डर मचाएको छ, सुनिहाल्नुभयो होला।
हो हो। अब यहाँ अब सपना प्रधान मल्लले चाहिँ आज एक कार्यक्रममा भन्नुभएको रहेछ, म जीवनभर अन्यायको लडाइँ लडे, दुई तिहाई सरकारको डरमा न्याय सम्भव छैन भन्नुभएको छ। यसलाई कसरी बुझ्ने?
जीवनभर अन्याय विरुद्ध भने होला, भाषा अलिकति गडबड।
होइन, म जीवनभर अन्यायको लडाइँ लडे, अन्यायको विरुद्ध होला, अब अन्यायको लडाइँ अब समाचार
अन्याय विरुद्ध वा न्यायको लडाइँ भने
हो, अब दुई तिहाई सरकारको डरमा न्याय सम्भव छैन, कसरी बुझ्ने यसलाई?
हो यो चाहिँ
यो सिफारिसमा अलिकति उहाँले चित्त नबुझाउनु भयो कि?
त्यो त प्रश्न हो, किनभने अब उहाँ कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँ अहिलेसम्म उहाँ कुमार रेग्मी सबै रिटायर हुनुहुन्छ। हरि फुयाल बाहेक त्यो छिमलको सबै न्यायाधीशहरू रिटायरमेन्टमा जाँदै हुनुहुन्छ।
हो।
यहाँनिर अब न्यायलाई अन्याय भनेको होला, त्यहाँ भाषा गलत भयो होला, या कहिलेकाहीँ लडाकुलाई डाको, डाकुलाई लडाकु सुनिन्छ। अब उही रासोपाले जान्नेलाई छान्ने भने होइन रहेछ कि नजान्नेलाई छान्ने भने रहेछ नि त। अहिले आशिका तामाङहरूको अभिव्यक्ति हेर्नु त भ्रष्टाचार गर्ने साथीहरू।
तपाईँले आशिका तामाङको कुरा गरिराख्दाखेरि आशिका तामाङलाई स्पष्टीकरण सोध्ने तयारी राष्ट्रपाले गर्यो, स्पष्टीकरण सोध्दैछ भन्ने समाचार आयो। अब के छ, उहाँको सांसद पदै जाने हो कि?
होइन, तपाईँलाई स्मरण गरौँ, मैले त आफ्नो व्यक्तिगत रूपमा टिकटकबाट आएको र खेतीबाट आएको पैसा 50,000 लिएर सुकुम्बासी बस्तीमा बाढी बस्दा गएको थिएँ।
होइन, पार्टीले स्पष्टीकरण सोध्दैछ भन्ने छ आशिका तामाङको, अब के सांसद पद उहाँको पनि जाने सम्भावना हो?
म तपाईँलाई भन्छु, उहाँ पनि त्यतिखेर विदेशबाट आएको पैसा लिएर अलि त्यहाँ जानुभएको थियो, तर त्यही बस्तीमा गएर मरेको मृतक मान्छे कहाँ छ भनेर सोध्दै खोज्दै जानुभयो। अब उहाँको के कुरा गर्ने?
बल्खुमा त मृतकको फोन नम्बर माग्दै हुनुहुन्थ्यो उहाँले।
त्यस्तो त्यस्तो वितण्डा गाई जात्रा। आशिका तामाङलाई स्पष्टीकरण सोध्ने रासोपाको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङलाई पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सामाजिक सञ्जाल र पार्टीको विषयमा विभिन्न टीका टिप्पणी गरेपछि उनलाई स्पष्टीकरण सोध्ने तयारी भएको रासोपाका एक नेताले जानकारी दिए।
साँच्ची जर्मनको पिआर भएको यो हुनाले हो कि के हो, शनिबारदेखि सुरु भएको पार्टीका हुन त त्यो पार्टीमा
होइन, अहिले फेरि पार्टीको प्रशिक्षण सुरु भएको छ, त्यहाँ पनि उहाँ नजाने, पुरानो हामी के फरक यस्तै हो भने भन्ने कुरा गर्नु भएको
त्यहाँ त यस्तो भयो के प्रशिक्षणै चाहिने मान्छे नै प्रशिक्षक छन्, जसलाई प्रशिक्षण पुगेको छैन खुद त्यो पार्टीको सभापति रवि लामिछाने राजनीतिक मान्छे होइन, स्वर्णिम वाग्ले पढैया भए पनि राजनीतिक मान्छे होइन।
हो। अर्थमन्त्री पनि हुन होइन।
तपाईँलाई म दाबीका साथ भन्छु, यो न्युज पढ्नु अगाडि यो नेपालमा म पुण्य गौतम घमण्ड होइन, स्वाभिमानका साथ भन्छु, मसँग वैचारिक बहस गर्न कि हिजो प्रदीप गिरीले सक्नुहुन्थ्यो कि आज मोहन वैद्य वा मोहन विक्रम बाहेक कसैले पनि सक्दैनन्, प्रचण्डले पनि सक्नुहुन्न। मसँग त्यत्रो नलेज छ, त्यत्रो ज्ञान छ, त्यत्रो अध्ययन छ, कहाँ सक्नुहुन्छ, कहाँ सक्नुहुन्छ?
ए प्रचण्डले सक्नुहुन्न तपाईँसँग डिबेट गर्न?
मार्क्सवादको विषयमा घनश्याम ए यिनीहरू त राजनीतिक मान्छे होइनन्, यिनीहरूले बहस त्यहाँ हर्कले सक्नुहुन्छ।
बालेन शाह र रवि लामिछाने, हर्क साम्पाङले, हर्क साम्पाङले पनि सक्नुहुन्न तपाईँसँग डिबेट?
हर्कजीको विषयवस्तु अलिकति अलग हो, शास्त्रीय कुरोमा चाहिँ मेरो त्यति क्षमता छ, घनश्याम भूषालले चाहिँ सक्छन् होला।
हजुर,
तपाईँलाई म भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङलाई पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सामाजिक सञ्जालमा पार्टीको विषयमा विभिन्न टिक्का टिप्पणी गरेपछि उनलाई स्पष्टीकरण सोध्ने तयारी भएको राजसभाका एक नेताले जानकारी दिए। शनिबारदेखि सुरु भएको पार्टीका सांसदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रम स्थलबारे पनि उनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेकी छिन्। जावलाखेलको स्टाफ कलेजमा शनिबारदेखि राजसभाको 2 दिने प्रशिक्षण कार्यक्रम सुरु भएको छ। आशिकाले सिंहदरबारभन्दा बाहिर कार्यक्रम राखिएको प्रति सामाजिक सञ्जालमा असन्तुष्टि पोखेकी छिन्। सांसदहरूमा प्रशिक्षण कार्यक्रम वा अभिमुखीकरण कार्यक्रम गर्न 5 स्टार होटल नै वा अरू बाहिर कुनै हल सापटी लिएर गर्नुपर्ने कुनै बाध्यता पक्कै होइन होला। सिंहदरबारमा यस्ता सभाहरू कति छन्, कति बाहिर, आखिर किन बाहिर दिनको कति खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्ने? उनले भनेकी छिन् कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गरिएको हो भने एक दिन मात्र चाहिने हो सुरक्षा, अरू दिन पर्दैन। हामी आफै परिवर्तनको पक्षमा हिँडिरहँदा फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यवहारमा भने उही भने जस्तो भयो। हामी पुराना र नयाँमा के फरक भयौँ, यसबारे उनलाई स्पष्टीकरण सोध्न लागि एक नेताले बताए। आशिका धादिङ 2बाट निर्वाचित सांसद हुन्। अब यो सबैले स्टन्ट गरेका हुन् कि यो केही पनि होइन।
धादिङ एकबाट दुई हो? ए धादिङ दुई हो।
अब उनीहरूको यो भित्र गाड कोराकोर छ, भुँडी फोराफोर छ।
ए
तर यति कुरो भन्छु कि बालेन शाहलाई यो पार्टीले संसदीय दलको नेताबाट कारवाही गर्न सक्छ, त्यो गर्यो भने चाहिँ यो पार्टीको हिम्मत रहेछ भनौँला। नभए खरानी ग्याङको ड्राइभर कहलाएका कुनै व्यक्तिको फिल्म प्रदर्शनमा जाने, रामकृष्ण ढकाललाई मोरल बुस्टअप गर्ने यो काम बाहेक अहिले रवि लामिछाने त शक्तिहीन भएका छन्। खुद रवि लामिछानेलाई स्वर्णिम वाग्लेलाई राजनीतिक प्रशिक्षणको जरुरी भएको बेला अब प्रशिक्षण लिनुपर्ने मान्छे नै प्रशिक्षक भएपछि यहाँनिर के हुन्छ? उही तपाईँलाई एउटा उदाहरण दिन्छु। उहिले हाम्रो स्कुलमा एउटा बडो जान्ने टिचर आउनुभयो, मित्र राष्ट्रबाट अनुदानमा उहाँले यसो ब्याचलरसम्मको सर्टिफिकेट लिनुभएको रहेछ, KNOW क्नो भनेर पढाउन थाल्नुभयो।
हो।
त्यसको खिलाफमा मैले बोलेँ, किनभने मलाई थाहा थियो KNOW क्नो होइन नो हो। मैले नो भनेको जिन्दगीमा पहिलो र अन्तिमचोटि मलाई कुखुरा जस्तो बनाएर उठबस गराइयो।
ए
भरे सबैजना उर्लिएर यो कुरा त थाहा भयो, मैले सही अडान लिएको थिएँ। जिल्लाभरिको तेस्रो विद्यार्थी पुण्य गौतमलाई उठबस गर्न लगाउने को भनेर सबैले अडान लिएपछि पछि शिक्षकै पछाडि हट्नु परेको थियो। मैले तिनै गुरुदेवलाई हुन त अपमान गरे जस्तो हुन्छ होइन, उहाँलाई मैले यो स्मरण गर्दै के भन्छु भने मेरो तिनै KNOW कुनो भन्ने टाइपका गुरु जो हुनुहुन्थ्यो त्यही स्तरको चेतना भएका राजसभाका सांसदले बिचरा के प्रशिक्षण देलान्, खुट्टी हेर्दै चाल पाइयो।
होइन, आशिका तामाङको स्ट्याटस चाहिँ त्यसो भए तर्कसङ्गतै छ उहाँको।
ठिकै छ, कुरा त ठिकै उठाएको हो, तर उहाँ पनि स्टन्ट गर्ने मान्छे हो। उहाँको नैतिक धरातल गिरिसकेको छ, उहाँ अब राष्ट्रिय मुद्दामा हुनुहुन्न।
पर्सेन्ट भन्दा पनि चारचोटि भन्दै हुनुहुन्थ्यो, प्रतिशत भन्न नआएर पदर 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 भन्दै थियो।
प्रतिशत भन्न नआउने, भ्रष्टाचार गरेर सांसद बन्छु भन्ने, मने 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 यहाँ कुखुरा भोट दिए बाख्रा भोट दिए भन्ने। अब यस्ता हेर्नुहोस्, पहिलो कुरो त यस्तै खल्लीबल्लीहरू अथवा सहसचिवभन्दा उपसचिव ठुलो ठान्ने, अनि आफूलाई संसद भन्ठान्ने सांसद नबनेर, अनि केही जानकारी नभएका हल्लनटट्टुहरूलाई नै सांसद बनाएको हुनाले राजसभाको एउटा नीति रहेछ, व्यवहारिक नीति, नजान्नेलाई छान्ने,
हो।
ए, नजान्नेलाई छान्ने हो?
जान्नेलाई होइन। हो, नजान्नेलाई छान्ने उसको नीति
त्यही भएर त अहिले प्रशिक्षण गर्दैछन् होइन।
हो। अब यिनीहरूको हेर्नुहोस्,
अब प्रशिक्षण त 2 महिना अगाडि पनि भयो,
त्यस्ता एक कानले सुन्छन् अर्को कानले उडाउँछन्, चाल्नु जस्तो दिमाग छ। 12 वर्ष रामायण पढायो पढायो पढायो, अन्तिममा सीता कसको जोही भन्यो हनुमानको भन्ने टाइपका छन्। त्यहाँ सबै खल्लीबल्ली सांसद हुन्, स्तरै छैन। तपाईँलाई म भन्छु, हेटौँडाको सांसद अथवा कैलालीको कञ्चनपुरको सांसद सागर ढकालको घर, केपी खनालको घर जब मापदण्ड विपरीत कोहीको सुकुम्बासी बस्ती, कोहीको ऐलानी, कोहीको नदी, कोहीको नक्कली सुकुम्बासी बनेको अवस्था हुनाले यिनीहरूले जनताको घर तोडे, गरिबहरूको घर तोडे। जब उनीहरूकै सांसदको घरमा डोजर चल्ने अवस्था भयो, त्यसपछि ब्याग हटे भनेपछि योभन्दा ठुलो अपराध केही हुँदैन,
त्यसपछि ब्याक हट्ने अवस्था आयो होइन। सुदन किराँतीले भन्नुभयो कि हिजो अर्को सम्बन्धले गर्दाखेरि है यी बालेनहरू असफल भएपछि हामी काँध थाप्छौँ, सांसद पार्टीले देशको नेतृत्व गर्छ भन्नु कसरी हेर्नु?
नर्क खस्ने पाप हो। ठिक छ, आत्मविश्वास लिनुपर्छ, उद्देश्य के लिनु, कुडी छुनु चन्द्रायका, यसको लागि म शुभकामना दिन्छु। नेकपा एमाले पनि नयाँ शक्तिको रूपमा जहिले पनि हर्क साम्पाङज्यूको उदयलाई स्वागत गर्छ।
हस्, धन्यवाद पुण्यशेखर।
Thank you so much.